एकपटक तोडिसकेको मनलाई फेरि उस्तै बनाउनको लागि धेरै समय लाग्छ।
मेरे सारे गीत बने मेरे दिल की।
सबैले साँचो प्रेम पाउँदैनन्। यदि तिमीले पाएका छौ भने, तिम्रो भागमा परेको छ भने सम्हालेर राख। जब समय अनि आफन्तले एकैचोटि धोका दिन्छ नि, तब मान्छेहरू बाहिरबाट मात्र होइन, भित्रबाट पनि टुट्छन्। भन्छन् साँचो प्रेम एकपटक हुन्छ रे। सही हो, साँचो प्रेम मलाई पनि एकपटक भएको छ मेरी आमासँग, जसले मलाई कहिले पनि धोका दिँदैनन्। जिम्मेवारी के हो त्यो मान्छेलाई सोध, जो मान्छेले रमाउनु पर्ने समयमा कमाउनु परेको छ। कहिले यस्तो कुरा फिल गर्नुभएको छ कि त्यो मान्छेले जतिसुकै तपाईलाई दुःख दिएको किन नहोस्, तपाईको आँखामा जति नै पटक आँसु ल्याएको किन नहोस्, तर कुनै न कुनै क्षणमा उसलाई हामी अर्कै तरिकाले स्मरण गर्छौं। शङ्का गर्नु नराम्रो होइन, तर हदभन्दा बढी गर्नु राम्रो पनि त होइन। तिमीलाई पाउनको लागि मैले पनि त धेरैको चित्त दुखाएको थिएँ। खुसी छु म यसकारण कि मैले धोका दिएको होइन, धोका पाएको हो। तिमीले जति धेरै आश गर्छौ त्यति धेरै पीडा त पाइहाल्छौ नि। तिमीले इच्छा गरेका सबै कुराहरू उसले पूरा गर्छ? गर्दैन, किनकि तिमीसँग ऊ अघाइसकेका छ। त्यसैले त्यति मात्रै इच्छा व्यक्त गर उनीहरूसँग जति उनीहरूले तिमीलाई दिन सक्छन्। तिम्रो समय काट्ने चक्करमा आज मेरो जीवन काट्न मुस्किल भइरहेको छ। समयलाई दोष नदेऊ, बरु आफै बदलिएर देखाऊ। उसले भन्यो कि अझै मलाई सम्झिँदैछौ? अरे केही समय त पर्ख, रुने बनाइदिन्छु। फरक यति छ तिमी र ममा, म तिमीसँग बोल्न पाएर दुनियाँ बिर्सिन्छु अनि तिमी त्यो दुनियाँसँग बोल्न पाएर मलाई बिर्सिन्छौ। पुरै अधिकार छ तिमीलाई मलाई जताउने गर। म सोध्दिन नि केही कुरा, तब पनि तिमी मलाई बताउने गर। सम्हालेर हिँड, गिराउन खोज्नेहरू एक दिन होइन सधैँ जसो भेटिन्छन् यहाँ। गल्ती उसको होइन, म नै सिरियस बने। उसले त टाइम पास नै खोजेको थियो, तर मैले नै साँचो माया गरेँ। थाकिसकेको छु म यो साबित गर्दा गर्दै कि मेरो तरिका गलत हुन सक्छ, तर मेरो माया गलत छैन। सुन न, यसपालिको मङ्सिर पनि यत्तिकै कट्यो है। मायासम्म ठिकै थियो, जब मलाई उसको बानी पर्यो तबबाट उसले इग्नोर गर्न थालेको। कति सजिलै भन्यो है कि सकियो सम्बन्ध। बरु सिधै भन न, कोही नयाँ पाएको छु, तिमी भन्दा पनि खास। सुन प्यारो, रिसायो भने धम्काउ कराउ गाली गर, तर मौन नबसाई। तिम्रो मौनताले त म मर्छु यार, मर्छु म। तिमीले जति कमाउँछौ त्यसको आधा भए पनि जम्मा गर्ने गर। सुन्दा नराम्रो लाग्न सक्छ, तर सत्य यही हो कि पैसा नहुँदाखेरि आफ्नै घर परिवारको पनि हेपाई सहनुपर्छ। सायद मेरो संघर्ष पुगेन आमा, आफै जन्मेको हुर्केको घरलाई आफ्नो बनाउन सकिन। पराई घरलाई आफ्नो बनाउनका लागि मृत्यु पर्यन्तसम्म पनि संघर्ष गर्नेछु आमा, जीवनको अन्तसम्म पनि। कुनै एक समय थियो म उनको एकदमै नजिक थिएँ, एक समय थियो म उनको एकदमै खास थिएँ। पछि पो थाहा भयो म उनको टाइम पास थिएँ। उसले र मैले एउटै सपना देखेका थियौँ कि सँगै हुने। म सपना पूरा गर्नका लागि तल्लीन थिएँ अनि ऊ बेखबर।
जिन्दगीमा समय अनि सम्बन्धको एकदमै ख्याल गर्ने गर्नुहोस्। यदि यसलाई बचाउ गर्न सकिएन भने नि दुवै फेरि फर्केर आउँदैनन्। सायद बोल्नका लागि म नै तिमीलाई जबरजस्ती गर्छु। चिन्ता नगर, अब सताउँदिन। आफ्नो ख्याल गर्नु। धेरै फरक पर्छ हजुर, आफै बोल्नु र बोलाएपछि मात्र बोल्नुमा।